अमेरिका र इरानको युद्ध समाप्त भएको र यिनीहरू सहमतिमा पुगेको भन्ने खबर हिजोदेखि एकदमै चर्चामा छ। यसलाई इरानले पनि पुष्टि गरेको छ, पाकिस्तानले पनि पुष्टि गरेको छ र अमेरिकाले पनि पुष्टि गरेको छ। र यो खबर सँगसँगै अब इरानले जित्यो कि अमेरिकाले जित्यो, कसको जित भयो, कसको हार भयो भन्ने कुराहरू पनि बाहिर विभिन्न मिडियामा वाद विवाद हुँदैछन्। त्यसै गरी के के कुरामा यी दुई देशहरू सहमत भए भन्ने विषयमा पनि धेरै कुराहरू बाहिर आउँदैछन्। इरानले एउटा कुरा भन्दैछ, अमेरिकाले अर्कै कुरा भन्दैछ। त्यसैले आजको भिडियोमा के साँच्चैकै इरान र अमेरिकाको युद्ध समाप्त भएको, के साँच्चैकै यिनीहरू सहमतिमा पुगेका हुन्, यदि हो भने कसले जित्यो, इरानले जित्यो कि अमेरिकाले जित्यो र यिनीहरू के के कुरामा सहमत भए भन्ने विषयमा बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिले एग्रिमेन्टको कुरा गरौँ। अमेरिका र इरान बिचमा कुनै पनि किसिमको एग्रिमेन्ट भएको छैन। जसरी बाहिर आउँदैछ यो दुई देश सहमति नजिक आइपुगे यताउता भन्ने कुरा छ, त्यस्तो केही पनि भएको छैन। अहिले एमओयु मात्रै भएको, यो दुई देश बिचको एउटा सहमति भएको जसमा अब वार्ता गर्ने भन्ने सहमति भएको। के के कुरामा वार्ता गर्ने, कस्ता कस्ता किसिमका शर्तहरू हुने यी पछि डिसाइड हुनेछन्, तर अहिलेका लागि वार्ताको वातावरण तयार गर्ने भन्ने मात्रै अन्डरस्ट्यान्डिङ भएको र त्यो अन्डरस्ट्यान्डिङमा एउटा कुरामा सहमति भएको दुईटै देशमा स्ट्रेट अफ हर्मुज खोल्ने कुरामा दुवै देश सहमत भएका हुन्। इरान पनि सहमत भएको छ र अमेरिका पनि सहमत भएको छ। यो दुवै देशको रिक्वायरमेन्ट पनि हो। यो दुवै देशलाई अत्याधिक चाहिएको कुरा भएको हुनाले सबभन्दा पहिलो कुरा यसलाई राखेका छन् यिनीहरूले र यसबाटै वार्ता अगाडि बढाउने भन्ने कुराहरू छ। स्ट्रेट अफ हर्मुजमा लागेको दोहोरो नाकाबन्दीले यो दुवै देशको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको छ। इरानको अर्थतन्त्र करिब करिब सकिसक्यो, त्यताबाट उसले तेल बेच्न पाएको छैन, 2 महिना भइसक्यो, उसलाई एकदमै खाँचो छ स्ट्रेट अफ हर्मुजको। त्यसै गरी अमेरिकामा पनि महँगीको मार अत्याधिक बढिसक्यो र अमेरिकामाथि बाह्य देशबाट एकदमै धेरै प्रेसर छ उसका साथीबाट, एलाइबाट स्ट्रेट अफ हर्मुज खोल्नका लागि। त्यसैले गर्दा सबभन्दा पहिले यिनीहरूले स्ट्रेट अफ हर्मुज खोल्ने निर्णय गरेका हुन् दुवै देश मिलेर। त्योभन्दा बाहेक अरू कुनै पनि किसिमको सहमति भएको छैन। इरानले एउटा कुरा भन्दैछ र अमेरिकाले अर्कै कुरा भन्दैछ। सबभन्दा पहिले इरानले के भन्दैछ त्यो बुझौँ। इरानले के भन्दैछ भनेदेखि अमेरिकाले हामीलाई कति 300 बिलियन डलर दिने भयो, अमेरिकाले हाम्रा सम्पूर्ण एसेटहरू अनफ्रिज गर्ने भयो, हाम्रा जहाँ जुन जुन ठाउँमा हाम्रा सम्पत्तिहरू रोकेर राखेको छ त्यो सबै छोडिदिने भयो, हामी हाम्रो तेल निर्बाध रूपमा बेच्न पाउने भयौँ, हाम्रा स्याङ्सनहरू सबै हट्ने भयो, हाम्रो युरेनियम जुन इनरिचमेन्ट गर्ने फेसिलिटी छ त्यो हामी राख्न पाउने भयौँ, हाम्रो जुन इनरिच गरेको युरेनियम छ, हामीसँग जो प्रशोधित युरेनियम छ त्यो हाम्रै देशमा रहने भयो। विभिन्न कुरामा अमेरिका सहमत भएको इरानले दाबी गर्छ। त्यसै गरी अमेरिका के दाबी गर्छ भने इरानभित्र जुन प्रशोधित युरेनियम छ त्यो डाइल्युट गर्ने या त्यो अमेरिकाले लिएर जाने। अर्को कुरो इरानमा जुन इनरिचमेन्ट फेसिलिटीहरू छन्, जुन युरेनियम बनाउने फेसिलिटीहरू छन्, ती पनि घटाएर एउटा मात्रै राख्ने र त्यसबाट पनि कम्तीमा 3.5% भन्दा माथि इनरिच गर्न नपाउने भन्ने सहमति भएको।
इरानलाई कुनै पनि किसिमको क्षतिपूर्ति नदिने, इरानका एसेटहरू जुन छन् अमेरिकाले फ्रिज गरेर राखेका ती पनि बिस्तारै बिस्तारै मात्र इरानलाई दिने र इरानले यदि सहमति तोड्यो भने त्यो फेरि फ्रिज गर्न सकिने। यता स्ट्रेट अफ हर्मुजमा इरानले कुनै पनि किसिमको टोल नलिने, यो सम्पूर्ण कुराको सहमति भएको छ भनेर ट्रम्पले दाबी गर्छन्। तर यी दुवै देशले भनेको जस्तो सहमति केही पनि भएको छैन। इरानले अर्कै कुरा भन्दैछ, अमेरिकाले अर्कै कुरा भन्दैछ, यसले पनि जनाउँछ सहमति भएको छैन भन्ने कुरो। यदि यस्तो हो भने यी दुवै देशहरू किन अलग अलग किसिमको दाबी गर्दैछन् भन्ने प्रश्न उठ्न सक्छ। यसलाई पर्सेप्सन म्यानेजमेन्ट भन्ने गरिन्छ। पर्सेप्सन म्यानेजमेन्ट एकदमै गर्नु जरुरी छ अहिले इरानियन रिजिमका लागि र ट्रम्पका लागि पनि। यी दुवै देशले के देखाउनु पर्नेछ भने हामीले जित्यौँ भन्ने देखाउनु पर्नेछ। इरानले यदि हामीले हार्यौँ, हाम्रो यहाँ भएको जम्मै युरेनियम अब अमेरिकाले लगेर जाने भयो, हामीले युरेनियम प्रशोधन गर्न नपाउने भयौँ, हाम्रा फ्रिज भएका एसेटहरू फर्केर नआउने भए, हामीले यो स्ट्रेट अफ हर्मुज म्यानेज नगर्ने भयौँ भन्यो भनेदेखि भोलिदेखि इरानियन रिजिम सकिन्छ, भोलिदेखि त्यहाँका जनताहरू माथि उठ्छन्, हाम्रो त रिजिम खतम कमजोर भइसकेको रहेछ, यसको कुनै काम छैन, यति मान्छे मारेर आज घुँडा टेक्यो यसले ट्रम्पका अगाडि भनेर उनीहरूको त्यहाँबाट पत्ता साफ हुन्छ। त्यसैले गर्दा पनि इरानले आफ्नो किसिमको पर्सेप्सन म्यानेजमेन्ट गर्नु परेको छ इन्टर्नली। र ट्रम्पको पनि बाध्यता त्यही हो। हिजोसम्म ओबामाले इरानसँग गरेको डिल एकदमै थर्ड क्लास थियो जसले इरानलाई बलियो बनायो। अब म आएँ, म यो सबै कुरा ठिक गर्छु, इरानलाई ठिक पारिदिन्छु, इरानको रिजिम ध्वस्त बनाउँछु, त्यहाँको युरेनियम लिएर आउँछु, त्यहाँ भएको युरेनियम इनरिचमेन्ट गर्ने फेसिलिटी सबै मैले ध्वस्त गरिसकेँ, त्यहाँको रिजिम अब सकिसक्यो, अब त्यहाँको तेल र ग्यासमा मेरो कब्जा हुन्छ भनेर दाबी गरेर यत्रो पैसा खर्च गरेर बिलियन्स अफ डलरको नोक्सान गरेर अमेरिकालाई, अमेरिकाका दर्जनौँ सैनिक मारेर आज आएर अब इरानसँग मैले यस्तो सहमति गरेँ, स्ट्रेट अफ हर्मुजमा इरानै बस्ने भयो, त्यसको एसेट म फिर्ता दिने भएँ, इनरिच गरेको युरेनियम पनि म ल्याउन नसक्ने भएँ, त्यहाँको जुन इनरिचमेन्ट फेसिलिटी छ त्यो पनि त्यत्तिकै रहन दिने भयो भनेर भन्यो भनेदेखि ट्रम्प त सकिए, ट्रम्पको इन्टरनल पोलिटिक्स त सकियो। उनको इन्टरनल पोलिटिक्स त सकिन्थ्यो सकिन्थ्यो, अमेरिकाको जुन साख छ बाहिर इन्टरनेसनली त्यो पनि जिरो हुने भयो, जिरो भइसकेको छ, त्यो माइनसमा झर्ने भयो त्यसपछि। त्यसैले गर्दा यो युद्ध अहिले पज मात्रै भएको, यो दुवै देशले दाबी गरेका जस्ता सहमति केही पनि भएका छैनन्। न इरानले भनेको जस्तो हुँदैछ, न अमेरिकाले भनेको जस्तो हुँदैछ। यो दुवै देशको एउटा बाध्यता थियो स्ट्रेट अफ हर्मुज खोल्ने, त्यसैले यो स्ट्रेट अफ हर्मुज खोल्नका लागि एउटा बहाना चाहिएको थियो, त्यसैका लागि यो एमओयु भएको, योभन्दा बढी केही पनि भएको छैन। युद्ध कुनै पनि बेला सुरु हुन सक्छ।
अर्को कुरो, यो वार्ता र सहमतिको अस्तित्व तबसम्म रहँदैन जबसम्म इजरायल यो वार्तामा सामेल हुँदैन। इजरायल अहिले वार्ताभन्दा बाहिर छ। इजरायलले के भनेको छ भने कसले कोसँग वार्ता गर्यो हामीलाई मतलब भएन, हाम्रो देशमा कसैले एउटा बम हान्यो भने हामी 50 बम हान्नेछौँ भनेर भन्छ। गर्दैछ पनि त्यही। लेबनानबाट हिजबुल्लाले एउटा बम हान्दा ऊ त्यहाँ गएर 50 हान्दैछ। अब समस्या इरानलाई छ। वार्ताबाट पछाडि हटौँ, अर्थतन्त्र सकिन लाग्यो, वार्तामा बसौँ, यताबाट इजरायलले लेबनानमा हिजबुल्लालाई हानेको हानै छ। र हिजबुल्ला र हुथीलाई यदि आज इरानले एक्लै छोडिदियो भने भोलिको दिनमा इरान एक्लिनेछ र इरानलाई समस्या पर्नेछ। अहिले इरान अलिकति पनि टिकिराखेको एउटै कारण के हो भने हिजबुल्ला र हुथीहरूले पनि इरानलाई सहयोग गर्दैछन्। नर्थबाट हिजबुल्ला आउँछ, साउथबाट हुथी आउँछन् र इजरायलले तीनवटा फ्रन्टमा युद्ध लड्नुपर्ने हुन्छ, उतापट्टि हिजबुल्लासँग, यतापट्टि हुथीसँग र यतापट्टि इरानसँग। त्यसैले गर्दा पनि इजरायललाई केही हदसम्म कन्टेन गर्न सकेको हो इरानले। यदि इरान एक्लै भएको भए अर्कै स्थिति बन्न सक्थ्यो।
र अर्को कुरो, ट्रम्पले चाहेर पनि यो युद्ध अमेरिका रोक्न सक्दैन। अमेरिकाभित्र इजरायली लबी यति स्ट्रङ छ, कुरा के चल्दैछ भने अमेरिकी सेना र इजरायली सेना इन्टिग्रेट हुनुपर्छ भन्ने कुरा चल्दैछ, एउटै युनिटका रूपमा अगाडि बढ्नुपर्छ, इन्टेलिजेन्स पनि सेयरिङ हुनुपर्छ र सेना नै एउटा युनिटका रूपमा, अलग अलग देशको सेना होइन कि एउटै सेनाका रूपमा अगाडि बढ्नुपर्छ भन्ने यो कुरा चल्दैछ। यो संविधानमै लेखिँदैछ अमेरिकाको, केही समयपछि यो हुनेछ। त्यसैले गर्दा अमेरिका इजरायललाई एक्लै छोडेर यो युद्धबाट जान सक्ने अवस्था नै छैन। त्यसै गरी इरान पनि हिजबुल्ला र हुतीलाई छोडेर अलगिने अवस्था छैन। त्यसैले यो युद्ध केही समयका लागि पज मात्रै भएको हो। यो दुवै देशका आफ्ना इन्ट्रेस्टहरू छन्। यो युद्ध कुनै पनि बेला फेरि सुरु हुन सक्छ। Thank you very much. I will see you the next video.